हेलो एभ्रिवान, नमस्ते, welcome to you all. Santosh Pathak right now म अहिले सिन्धुपाल्चोकमा छु। सो म काठमाडौँबाट 111 किलोमिटरको दूरीमा अवस्थित। अब म कहाँ जाँदैछु भन्दाखेरि तातोपानी, जहाँ तातो पानीमा नुहाइसकेपछि के अरे जुन शरीरमा भएको रोगहरू चाहिँ जाने भन्ने एउटा तपाईँको यो एउटा यो के यो कथन पनि रहेछ साथीहरू, होइन। सो अब त्यहाँ जाँदैछु म। यहाँबाट लगभग मेरो यहाँ घरबाट लगभग 30-35 किलोमिटर हिँडिसकेपछि त्यहाँ पुगिन्छ र त्यहाँ पुगेर आज अब यो धेरै नजिकको तीर्थ हेला जस्तो भइरहेको थियो, आज चाहिँ यसो जानु पऱ्यो भनेर अब यहाँबाट जाँदैछु। आजको मौसम चाहिँ एकदमै जाडो जाडो छ, तर पनि घाम लागिरहेछ। अब त्यहाँ एकदम एक्साइटेड छु, नजिकै भएर पनि गइरहेको थिएन अहिलेसम्म। अब त्यहाँ जाँदैछु, हेरौँ के हुन्छ कस्तो हुन्छ।
घरबाट निक्लिसकेपछि बाटोमा देखिने यस्ता जुन छाँगा, जुन छहराहरू जुन छ, झरनाहरू, यी झरनाहरूले यस्तो हेर्दाखेरि यति आनन्द अनुभूति दिलाउँदो रहेछन् साथीहरू है। यस्तो धेरै झरनाहरू त्यहाँ है मजाले हेरियो। त्यसपछि गएर वरिपरि पुरै तपाईँको पहाडै पहाड के एकदमै जब बाह्रविसेबाट तपाईँ उतातिर तातोपानीतिर लाग्नुहुन्छ चाइनाको नाकातिर, एकदमै तपाईँले ठुल्ठुला पहाड देख्न सक्नुहुन्छ। यो हजुरलाई जुन मैले देखाइरहेको छु त्यो चाहिँ हाइड्रो पावर हो, हाइड्रो पावर बनाइरहेछ। र यतातिर धेरै जसो म्याक्सिमम् हाइड्रो पावरहरू भएको कारणले गर्दाखेरि यता चाइनाले नै बनाइरहेछ। र यस्तो यस्तो बिचबिचमा धेरै तपाईँहरूले यस्तो छहराहरू देख्न सक्नुहुनेछ। त्यसपछि गएर यहाँको गाउँहरू पनि अब यो जुन बजार जुन छ यो म्याक्सिमम् यो नदीको किनारमा हुने बजारहरू यस्तै हुन्छन्। र त्यसपछि गएर हामी पुग्नै लाग्दाखेरि बाटोमा हेर्नुहोस् यस्तो किसिमको तपाईँको पुरै चट्टानहरू छन्। त्यसपछि गएर यो पर यो धेरै जसो तामाङ र शेर्पा जातिहरूको बसोबास भएको कारणले गर्दाखेरि झन्डाहरू नै त्यस्तै खालको देखिन्थ्यो र हेर्दाखेरि पनि पारीबाट एकदम आनन्द आउने खालको के टक्कै यहाँनिर चाहिँ जमिन चाहिँ बसेको रहेछ र वरिपरि त्यो घर टक्क भिडियो खिच्दाखेरि चाहिँ आनन्द लाग्ने र बाटोमा हिँडिराख्दाखेरि तपाईँको बिचबिचमा तपाईँको मौरीका घारहरू देख्न पाइँदो रहेछ है। यहाँको एकदमै इन्ट्रेस्टिङ बाटो भनेको यो पनि रहेछ साथीहरू। मौरीको घारहरू पनि हेर्दै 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 पहाडहरू हेर्दै पहाडमा भएका बस्तीहरू हेर्दै हेर्दै हामीहरू करिब एक घन्टाको यात्रापछि हामी तातोपानी बजार आइपुग्यौँ।
सो फाइनली साथीहरू हामी आइपुग्यौँ यो तातोपानी धारा। ठ्याक्कै अब यहाँबाट अलिक थोरै तल झरिसकेपछि तातोपानी धारामा पुगिन्छ। हामी यो अहिले म अहिले यो बजारमा छु तातोपानी, अलिक थोरै तलबाट जो सब पहाडको बजार त्यस्तै त हो नि होइन। अब ठ्याक्कै अब यतापट्टिबाट अब हामी यहाँ म र मेरो साली आएको, मैले मेरो त्यतातिर पार्किङ गरेँ। अब यहाँ तातोपानी धारा जाने बाटो भनेर लेखेर रहेछ। इन्ट्रान्स फिस 100 रुपियाँ लाग्दो रहेछ। यिनले अब दाइ दुईवटा टिकट दिनुहोस् है।
टिकट लिइसकेपछि हामीहरू अब तल तातोपानी आउने धारातिर झर्दैछौँ। मलाई एकदमै इन्ट्रेस्टिङ लागेको के छ भन्दाखेरि म त तातोपानी तपाईँको पुरै छाँगा होला, छहरा होला, त्यसपछि गएर वरिपरि पहाडको उसमा होला, त्यो अर्कै होला, मैले त्यो फरक जे सोचिरहेको थिएँ, तर सोचेभन्दा अलिक फरक रहेछ साथीहरू। यहाँ हामी तल म हजुरलाई देखाउँदैछु है, म पनि तल जाँदैछु। यहाँ खासमा माथि पहाडबाट यहाँ यतातिरको धेरै जसो ठाउँमा यो तातो पानीहरू आइरहेको छ अरे है, यहाँ स्थानीयहरूले पनि त्यही भन्नुभयो। र यहाँ चाहिँ स्पेसली रूपमा यहाँ तलपट्टि माथिबाट सिधै तातो पानी आएर आउँदो रहेछ र आइसकेपछि त्यहाँ तपाईँको एक ठाउँमा यिनीहरूले जम्मा गरिसक्दो रहेछ र जम्मा गरिसकेपछि अनि तपाईँहरू जम्मा गरिसकेपछि त्यो पानीलाई तल उसको माध्यमबाट, धाराको माध्यमबाट तल खसालेर त्यहाँ नुहाउने रहेछ। तपाईँहरूले यो देखिराख्नु भएको जुन एरिया नै हो यो तातो पानीको, उतातिर पहाड छ, पहाडै पहाड छ साथीहरू। यतातिर यो एकदमै ठुल्ठुलो हेर्दाखेरि डर लाग्ने खालको पहाड छ, हेर्नुहोस् त। र तपाईँको पहिरोहरू पनि म्याक्सिमम् जान्छ नि त यो ठाउँमा, यो उसको मौसममा, यो बर्खाको टाइममा। सो अब यहाँ हामी झन्डै झन्डै अब म तल पुग्दैछु। यहाँ मन्दिर पनि हुनुहुँदैछ, अनि मन्दिरमा थोरै दर्शन गरेर अब म फाइनल्ली ठ्याक्कै तातोपानी भएको धारामै पुग्दैछु। र यहाँ अहिले नयाँ बिल्डिङ पनि यो बनाइरहेको रहेछ साथीहरू, जसमा चाहिँ तपाईँको सावर गर्न मिल्ने सुतेरै त्यस्तो किसिमको रहेछ। र यहाँ वरिपरि हेर्नुहुन्छ भने यहाँ वरिपरि हाम्रो महादेवको मूर्ति पनि रहेछ र वरिपरिको दृश्य यस्तो छ साथीहरू। यताबाट भोटेकोशी नदी बगिराख्नु भएको छ र यो नदीको यता साइड किनारामा यसरी चाहिँ यो तातोपानी धारा छ र यसरी महादेवको मूर्ति यसरी बनाएर राखिएको छ। हेर्नुहोस् त कति हेर्दाखेरि आनन्द आउने खालको छ नि साथीहरू।
म अहिले यहाँ तातोपानी भन्ने ठाउँमा छु र तातोपानी के को लागि प्रसिद्ध छ भने यहाँ तपाईँको अटोमेटिकली माथिबाट तपाईँको पहाडको खोजबाट तातो पानी आउँदो रहेछ र तातो पानीमा नुहाइसकेपछि यहाँ तपाईँको यो खटिराहरू भइहाल्यो शरीरको, त्यसपछि गएर दुखेको मर्केको यो सबै सन्चो हुने भन्ने धार्मिक मान्यता पनि छ, तपाईँहरू सम्पूर्णलाई थाहा पनि छ होइन। सो त्यो भइसकेपछि मैले अब तातो पानीमा आज नुहाएँ। नुहाइसकेपछि यहाँ कस्तो रहेछ त तातो पानी भनेर हजुरहरूलाई लगभग आउने कताबाट के भन्ने कुरा चाहिँ तपाईँको काठमाडौँबाट 111 किलोमिटर हिँडिसकेपछि तपाईँको यता सिन्धुपाल्चोकको 12 बिसे हुँदै तपाईँ यता तातोपानी नाका आउन सक्नुहुन्छ। यहाँबाट तपाईँको यो यहाँबाट यतातिर 5 किलोमिटर उतातिर तपाईँको चाइनाको बोर्डर छ भने अब म यहाँ अहिले तातो पानीमा नुहाइसकेर म अहिले तातो पानीमा छु। र तातो पानी यहाँ आइराख्दाखेरि मैले जति सोचेको थिएँ यहाँ जति विकास भएको छ त्यति धेरै विकास चाहिँ भएको रहेनछ है, मैले जुन लेभलले सोचेको थिएँ। र वरिपरि तपाईँको यहाँ यतातिर तपाईँको पुरै यो यस्तो ठुल्ठुलो पहाडहरू छ तपाईँहरूको है। र यहाँ धेरै जसो शेर्पा र तामाङहरूको बहुमूल्य के अरे एकदमै के अरे यो बस्ती रहेछ है यतातिर है। अब मैले यहाँ हजुरहरूलाई देखाइरहेको यो सबै यो तातो पानीको यो माथिको यो बजार हो। र यतातिर तपाईँको तातो पानी नुहाउने भनेको यतातिर पुरुष र महिला भनेर त्यहाँ दुई ठाउँमा छुट्याइदिएर रहेछ। त्यसरी नुहाउन सकिन्छ भने यो अहिले तपाईँको अब यिनीहरूले यो कन्स्ट्रक्सन बनाउँदै रहेछ। यो तपाईँको यो डुबेर नुहाउनको लागि यहाँ तल धमाधम यो बन्दै रहेछ है। यस्तो रहेछ यो साथीहरू ठाउँहरू है। ल हेर्नुहोस्, यतातिर भोटेकोशी नदी बगिराख्नु भएको छ र भोटेकोशी नदी यहाँ थुप्रै तपाईँको जलविद्युत आयोजनाहरू पनि रहेछन् है। म बाटोमा हजुरहरूलाई देखाइ पनि रहेको छु, देखाउँछु नि फेरि पनि।